कुलुङ जातिको मृत आत्मा बस्ने पवित्र स्थानलाई पोम्लालुङ भनिन्छ। पोम्लालुङ कुलुङ भाषामा राखिएको नाम हो। पोम्लाको अर्थ स्वर्गवासीको आत्मा अर्थात् मृत आत्मा र लुङको अर्थ ढुङ्गा हो। मृतकको आत्मा अर्थात् खाल देवताको वासस्थानको रूपमा पोम्लालुङलाई चिनिन्छ। कुलुङहरूको रिदुमी अर्थात् देवकीय भाषामा मृतकको आत्मालाई खाल भन्ने गरिन्छ। कुलुङ संस्कार अनुसार मृत आत्मालाई विदा गर्दा पोम्लालुङमा गएर बस्नु भनेर मृत्यु संस्कार गर्ने धामी अर्थात् सतीपुरुषले पठाउने गर्दछन्। पोम्लालुङ सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाको 5 नम्बर वडा अन्तर्गत गुदिल लिमचोला गाउँभन्दा केही माथि घना जंगलको बीचमा अवस्थित छ। जंगलको बीचमा ठूलो ढुङ्गाको पहरो रहेको छ। पहरोको फेदमा विशाल ओढारहरू रहेका छन्। ओढारको छेउछाउ निगालो घारीले घेरिएको छ। उहिले ती ओढार किराँती कुलुङ पुर्खाहरूले एउटा सेल्टर घरको रूपमा प्रयोग गरेको किंवदन्ती रहेको छ। मानव सभ्यताको विकास क्रमसँगै कुलुङ पुर्खाहरूले त्यो विशाल ओढारलाई कुलुङ भाषामा पोम्लालुङ नामकरण गरी मृत आत्मा राख्ने पवित्र स्थलको रूपमा स्थापित गरेको पाइन्छ। सतीपुरुष अर्थात् धामीहरूले मृत आत्मालाई पोम्लालुङमा पुर्याउने क्रममा सेकलाम, दिपालाम, पोम्लाखिम जानु, फप्तिल, ममतिल जानु भनेर उच्चारण गर्ने गर्दछन्।
यो पोम्लालुङ भनेको, पम्ला भनेको मृत आत्माको हो, लुङ भनेको ढुङ्गा। त्यहाँ चाहिँ ठुलो ढुङ्गा छ, त्यो चाहिँ अब हाम्रो कुलुङहरूको आत्मा राख्ने ठाउँ हो। आत्मा चाहिँ छ किनभने त्यहाँ चाहिँ हाम्रो कुलुङहरू बुङ छेसकाम गुदेलमा त विशेष गरेर मृत्यु हुँदाखेरि त्यहाँ चाहिँ लिन नै आउँछ। मलाई चाहिँ थाहा भएको अनुसार पम्ला काउदेखि सुरु हुँदै हुँदै भिरिसको, त्यहाँबाट यता चेवामा आउँछ, चेवामबाट जिवेर आउँछ, जिवेरबाट तेलम्गा आउँछ, तेलम्गाबाट हुँदै हुँदै पोम्लालुङतिर लान्छ। पोम्लालुङ भनेको चाहिँ हाम्रो कुलुङहरूको मृत आत्मा राख्ने ठाउँ, बौद्धहरूको लुम्बिनी, हिन्दूहरूको पशुपति, अब त्यसरी नै हाम्रो किराँतीहरूको प्रत्येक ठाउँमा यो चाहिँ छ। त्यस्तै हाम्रो पनि यो पोम्लालुङ भनेको चाहिँ हाम्रो मृत आत्मा जाने ठाउँ, राख्ने ठाउँ भन्दछ। यो चाहिँ धार्मिक ठाउँ हो, तर यसभित्र चाहिँ यसरी हामी सबै मान्छे चाहिँ छिराउनु हुँदैन। विश्वभरिको कुलुङ जहाँ मृत्यु भए पनि यहाँ ल्याउनुपर्छ, यहाँ लानुपर्छ, यहाँ जाऊ है भनेर सिकाउनुपर्छ। हाम्रो माननीय मानवीर राईज्यूले 45 लाख छुट्याइदिनु भयो, गाउँपालिकाले बार बार छुट्याइरहेछ। सम्पूर्ण देश विदेशमा रहेका कुलुङहरू एकचोटि आउनुपर्छ। हामीले सकेसम्म त्यहाँ चाहिँ गाडी ओहोरसम्म लाने विचार गरेका छौँ।
किराँत कुलुङ जातिका चार पुर्खा मध्ये रातापखु रावा खोलाबाट महाकुलुङ गोदेल लिमचोलाको शिरमा पर्ने दाप क्षेत्र पोम्लालुङमा आफ्नो परिवार दुई भाइ छोराहरू जेठा रितिबेल र कान्छा वारिन्दु काचिबुई शिकारी कुकुर शिकार गर्ने धनुकाँड लिएर पुगेका थिए। पोम्लालुङमा बसेर शिकार खेल्दै जीविका चलाइरहेका थिए उनीहरू। सोही समयमा आफ्ना दुई भाइ छोराहरूमध्ये कान्छा छोरा वारिन्दु काचिबुईको मृत्यु भएको थियो। त्यसपछि रातापखुले वारिन्दु काचिबुईको पार्थिव शरीरलाई पोम्लालुङमा अन्तिम दाह संस्कार गरेका थिए। बुबा रातापखुले आफ्नो मृतक कान्छा छोरालाई आफू पनि मरेपछि आफ्नो पार्थिव शरीर पोम्लालुङमै पुर्याउन आफ्नो छोरा नातिलाई लगाउने वचन व्यक्त गरेका थिए र आफ्नो शाखा सन्तान मरेपछि सबैको मृत आत्मालाई पोम्लालुङमै पठाउने वचनबद्धता व्यक्त गरेका थिए। पछि रातापखु र छेम्सीले भूमि साट्ने क्रममा सबै सन्तानहरूको मृत आत्मालाई पोम्लालुङमा पुर्याउने सहमति गरेका थिए। सोही अनुसार वारिन्दु काचिबुईको अन्त्येष्टि गर्दा गरिएको रीतिभाँतीलाई पछिका कुलुङ सन्ततिहरूले अपनाउँदै ल्याइएको पाइन्छ। तत्कालीन अवस्थामा रातापखु बसेको अन्य भूगोल महाकुलुङमा बसोबास गरी कुलुङ भाषा बोल्ने, कुलुङ रीतिरिवाज गर्ने, कुलुङ उत्पत्तिको कथामा विश्वास राख्ने, किराँती खम्बुका अन्य वंशहरू खप्दुलु, खप, ताम्सी र छेम्सी वंशका करिब 179 कुलुङ पाछाहरूको मृत्यु भएमा यसै स्थान पोम्लालुङमा मृत आत्मालाई पुर्याउने गरिन्छ।
पोम्लालुङ भनेको चाहिँ यहाँ महाकुलुङ गाउँपालिका र अहिलेको तत्कालको सोताङ गाउँपालिकामा बसोबास गर्नुहुने अथवा त्यहाँनिर पुर्ख्यौली थलो भएका कुलुङ जातिहरूको मृतकको आत्मा पुर्याउने ठाउँ हो। सांस्कृतिक सम्पदा भनेको कुनै पनि जातिको पेवा हुँदैन। कुलुङको आत्मा पुर्याउने ठाउँ अथवा आत्मालाई बाटो देखाउने ठाउँ भन्दैमा यो कुलुङ जातिको मात्रै होइन, यो नेपालभरिको सम्पूर्ण राष्ट्रकै यो सम्पत्तिको रूपमा, सांस्कृतिक धरोहरको रूपमा रहेको छ। त्यसैले हामीले यसलाई डकुमेन्टेसन गर्ने, यसलाई प्रचार प्रसार सामग्रीको रूपमा निर्माण गर्ने, यो पोम्लालुङको विषयमा जानकार नहुनु भएका सम्पूर्णलाई पनि जानकार दिने उद्देश्यले यो डकुमेन्ट्री तयार पार्दैछौँ। मैले बुझेअनुसार राताप्खु भन्ने हाम्रो पूर्वजको पालादेखि महाकुलुङ क्षेत्रमा विकास भएर विश्वभरि फैलिएर उहाँहरूको पुर्खाहरूले आफ्नो आत्मालाई पठाउनु भएको भन्ने भनाइ छ। त्यस पश्चात सम्पूर्ण यहाँका समुदायले आफ्नो समुदायको चाहिँ सरल मृत्युपछि होइन मृतकको आत्मालाई बाटो देखाउँदै स्वर्गसम्म पठाउने भन्ने चलन छ। यो धार्मिक र सांस्कृतिक रूपले अत्यन्तै महत्त्वपूर्ण सांस्कृतिक धरोहरको रूपमा रहेको छ भने राष्ट्रकै पनि यो पर्यटकीय हब बन्न सक्ने यो एकदमै आकर्षक ठाउँमा, एकदमै राम्रो ठाउँमा रहेको छ र यो पर्यटकीय हब पनि बनाउन सकिन्छ। धार्मिक सांस्कृतिक पर्यटन अध्ययनका विषयहरू बन्न सक्छ। त्यसैले यो संरक्षण गर्नको लागि महाकुलुङ गाउँपालिकाले प्रयास गरिरहेको छ।
तत्कालीन समयमा मृत्यु भएका कुलुङहरूको मृत आत्मालाई पोम्लालुङ पठाउने जुन संस्कार गरिएको थियो, जो आजसम्म पनि निरन्तर रूपमा सांस्कृतिक तथा धार्मिक संस्कारको रूपमा चलिआएको छ। कुलुङ संस्कार अनुसार मरणका थुप्रै प्रकारहरू रहेका छन्, जसमध्ये राम्रो मरण भएका व्यक्तिहरूको मृत आत्मालाई मात्र पोम्लालुङमा खाल देवताको रूपमा पुर्याउने गरिन्छ। नराम्रो मरण भएको व्यक्तिको मृत आत्मालाई घाम अस्ताउने र जुन अस्ताउने ठाउँ निनाम काम्सको र ला काम्सको भन्ने ठाउँमा सतीपुरुष अर्थात् धामीको माध्यमबाट पुर्याउने गरिन्छ।
यो पोम्लालुङ चाहिँ सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका वडा नम्बर 5 मा पर्दछ र पोम्लालुङ कुलुङ भाषामा राखिएको नाम हो। यो कुलुङ जातिको आस्थाको केन्द्रको रूपमा मानिन्छ। पोम्लालुङमा महाकुलुङको मात्र नभएर संसारभरिका कुलुङहरू मरेपछि मृत आत्मालाई पठाउने गरिन्छ। कुलुङहरूले पोम्लालुङलाई एउटा पवित्र स्वर्गद्वारको रूपमा पनि चिन्दछन्।
सामुद्रिक सतहदेखि करिब 3000 मिटरको उचाइमा रहेको पोम्लालुङ 27 डिग्री 28 मिनट 45 सेकेन्ड उत्तरी अक्षांश र 86 डिग्री 52 मिनट 31 सेकेन्ड पूर्वी देशान्तरमा अवस्थित छ। सोलुखुम्बु जिल्लाको पूर्वी क्षेत्र महाकुलुङ गाउँपालिकाको वडा नम्बर 5 गोदेलमा पोम्लालुङ रहे तापनि देश र विदेशमा बसोबास गरिरहेका कुलुङहरूको ऐतिहासिक आस्था र विश्वासको केन्द्रको रूपमा विकास हुँदै एक साझा सांस्कृतिक सम्पदाको रूपमा स्थापित रहेको छ। पोम्लालुङमा इतिहासको कुनै कालखण्डमा कुलुङ पुर्खा रातापखुले स्थापित गरेको नियम नै आज कुलुङहरूको संस्कार संस्कृति बन्न पुगेको छ।
पोम्लालुङ नामैले कुलुङहरूको भाषामा पोम्ला भन्नाले आत्मा हुन्छ र लुङ भन्नाको चाहिँ चट्टान, र यो चाहिँ सारा कुलुङहरूको आस्थाको केन्द्र र यसलाई एउटा धार्मिक र पवित्र स्थल मानिन्छ। र यो संसारमा जुनसुकै ठाउँमा कुलुङहरू भए तापनि मृत पश्चात उनीहरूलाई हाम्रो नोक्छो अथवा धामीहरूले रीतपूर्वक यो पोम्लालुङमा ल्याएर उनीहरूको आत्मालाई बास बसाइन्छ। विभिन्न ठाउँबाट आउँदाखेरि बाटोमा पर्ने खोला नाला, तर्ने जङ्गल, पहाड, भिर, पर्वत, बोट बिरुवा, जङ्गली जनावर जो जो जे जे भेटिन्छ ती सबैलाई पन्छाउँदै मन्छाउँदै गरेर उनीहरूलाई चाहिँ बाटो देखाएर हाम्रो नक्साहरूले रीतपूर्वक बाधा अवरोध बेगर चाहिँ ल्याएर त्यहाँ बास बसाउने हो। र यसो गर्दाखेरि चाहिँ हाम्रो आत्माहरू, हाम्रो पितृहरूको आत्माहरू भड्किँदैन। त्यसैले यो सबै ठाउँबाट यो कुलुङहरू मृत्यु पश्चात यहीँ ल्याइन्छ। कुलुङहरूको पुर्खाहरू राताखुको सन्तान जीवन निर्वाहको लागि एक ठाउँदेखि अर्को ठाउँ जङ्गल भिर पहाड चारिन्थ्यो। त्यस बेला चाहिँ त्यहाँ पुग्दाखेरि चाहिँ त्यो पहरामा पुग्दाखेरि चाहिँ राताखुको कान्छा छोरा चाहिँ बिरामी परेर त्यहाँ मृत्यु हुने अवस्था आउँदाखेरि राताखुले उसलाई सम्झाउँछ, बुझाउँछ भने उसको मृत्यु पश्चात उसलाई त्यही चट्टान पोम्लालुङ अहिले हामी जुन भन्छौँ त्यही वरिपरि त्यसैमा चाहिने उहाँलाई चाहिने गाडेर उसको मृतात्मालाई त्यहीँ चाहिँ मन्साएर उसलाई बाचा गरेको हुन्छ राताखुले। अब उपरान्तदेखि जो कोही पनि हाम्रो कुलुङहरू चाहिँ नि मृत भएमा त्यसको आत्मालाई हामी यहीँ ल्याएर तिमीलाई बास बसाउँछौँ र तिमीलाई एक्लो पार्दैनौँ भनेर बाचा गरेको हुनाले त्यही बाचालाई पुरा गर्नको निम्ति हाम्रो अहिले सबै कुलुङहरूले मृत आत्मालाई यहीँ ल्याउने परम्परा छ।
कुलुङका चार पुर्खाहरू विशेष गरी छेम्सी, ताम्सी, राताप्खु, खब्दुलु वंशका सन्तानहरूले आफ्नो परिवारका कुनै सदस्यको मृत्यु भएमा उसको मृत आत्मालाई एकै स्थान पोम्लालुङमा पठाउने गर्दछन्। यसले यी चार वंशका सन्तानहरू एकै भाषा, एउटै संस्कृति, साथै एकै वंश अर्थात् नजिकका छन् भन्ने पुष्टि गर्दछ। सबै किराँतीहरूको मृत्यु संस्कारमा खाल्डो खनी मृत शरीरलाई गाड्ने चलन रहेको छ। कुलुङ समुदायले कुलुङ भाषामा कुलुरिदुमको माध्यमबाट सतीपुष अर्थात् धामी मार्फत मृत आत्मालाई बाटो लगाएर अन्तिम वासस्थान पोम्लालुङमा पुर्याउने गरिन्छ। अन्य किराँती समुदायले आ आफ्नो संस्कृति अनुसार सतीपुष अर्थात् धामी मार्फत बाटो लगाउने अर्थात् उद्गम स्थल पुर्याउने प्रचलन छ। खालिङ जातिले खुम्बु क्षेत्रको पाङबोचे, थुलुङ जातिले कटुन्जी, बाहिङ जातिले बुगोल डाँडा, चामलिङहरूले सिलुछो, साम्पाङहरूले दुधकुण्ड पुर्याउने गर्दछन् भने बान्ताबाहरूले पानी हराउने, पानी सुक्ने तथा उन्युघारी भएको ठाउँमा मृत आत्मालाई पुर्याउने गर्दछन्। जसरी हिन्दू धर्मावलम्बीहरूको धार्मिक तथा सांस्कृतिक आस्थाको केन्द्रको रूपमा पशुपतिनाथलाई चिनिन्छ, त्यस्तै बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा लुम्बिनीलाई चिनिन्छ। त्यसरी नै कुलुङ समुदायले पोम्लालुङलाई एक धार्मिक एवं सांस्कृतिक आस्थाको केन्द्रको रूपमा मान्ने गर्दछन्।
सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका वडा नम्बर 5 मा अवस्थित यो पोम्लालुङ, जुन चाहिँ कुलुङ जातिहरूको मृत आत्मा पछिको धार्मिक सांस्कृतिक ठाउँको रूपमा परिचित छ। यो चाहिँ महाकुलुङ गाउँपालिका मात्रै नभएर संसारभरि रहेका कुलुङ जातिहरू उहाँहरूको डेथ भइसकेपछि चाहिँ मृत आत्मा बास बस्ने ठाउँलाई चाहिँ पोम्लालुङ भनिन्छ। यसको संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि चाहिँ विगत आर्थिक वर्षहरूबाट चाहिँ यसलाई चाहिँ घेराबार गर्नका निमित्त आर्थिक वर्षमा बजेट विनियोजन हुँदै आइरहेको छ। लमसममा तत्कालीन गाविस चाहिँ सङ्घीयता आउनुभन्दा अगाडि गाविसबाट 20,000बाट सुरुवात भएको जहाँसम्म लाग्छ। Then पछि चाहिँ जब स्थानीय तहको पहिलो चाहिँ निर्वाचन 74मा भइसकेपछि चाहिँ विभिन्न चाहिँ आर्थिक वर्षमा गएर चाहिँ करिब 40-43 लाख जति बजेट विनियोजन भएको छ। र अहिले यो दोस्रो निर्वाचन पश्चात 79को निर्वाचन पश्चात चाहिँ स्थानीय तहबाट महाकुलुङ गाउँपालिकाबाट चाहिँ 8 लाख बजेट विनियोजन भएको छ। र अहिले चाहिँ आर्थिक वर्ष यो चाहिँ रनिङ आर्थिक वर्ष भन्नु 81-82मा चाहिँ सङ्घीय सरकार अन्तर्गत सङ्घीय बजेट अन्तर्गत चाहिँ सोलुखुम्बुबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हालको रक्षा मन्त्री माननीय मानवीर राईको विशेष चाहिँ जोडबलबाट चाहिँ 45 लाख बजेट चाहिँ प्राप्त हुन गएको छ। त्यही बजेटबाट चाहिँ अहिले यो पोम्लालुङ चाहिँ संरक्षण भइरहेको छ, घेराबार भइरहेको छ। अब आगामी दिनहरूमा चाहिँ यसलाई संरक्षण गर्नका निमित्त हामी स्थानीय सरकारको तर्फबाट चाहिँ बाँकी रहेका कामहरूलाई चाहिँ पुरा गर्नेछौँ। अहिले चाहिँ आन्तरिक पर्यटनको लागि पनि यो ठाउँ चाहिँ एउटा चर्चित भइरहेको छ। यसलाई हामीले सम्वर्धन गर्नका निमित्त धेरै कुराहरू बाँकी छ, पर्चा पम्पलेटिङको कुराहरू बाँकी छ। अनि ती कुराहरू र पोम्लालुङसम्म आउनलाई चाहिँ बाटोघाटो कुरा चाहिँ कुराहरू छ। त्यही कारणले ती कुराहरूलाई चाहिँ हामीले चाहिँ पुरा गर्नेछौँ।
पोम्लालुङ क्षेत्रमा कुलुङ पुर्खाहरू हजारौं वर्ष अगाडि जीवन निर्वाहका लागि आवत जावत गरिरहने गर्दथे। जतिखेर वर्तमान समयको जस्तो लिखित अभिलेख राख्ने प्रचलन थिएन, त्यसकारण ठ्याक्कै कति वर्ष अघिदेखि पोम्लालुङमा मृत आत्मालाई बास दिने कार्यको थालनी गरियो भन्ने यकिन गर्न गाह्रो छ। कुलुङ पुर्खाहरूका अनुसार हजारौं वर्ष अगाडि किराँती कुलुङ वंशका पुर्खा तुनिलुको श्रीमती तुतुरिमको मृत्यु भएपछि लाछोम अर्थात् आत्मा पुर्याउने रिदुमी संस्कारको प्रचलन सुरु भएको किंवदन्ती रहेको छ। सम्भवतः अनौपचारिक रूपमा त्यही समयदेखि नै मृत आत्मालाई पोम्लालुङमा पुर्याउने प्रचलन सुरु भएको अनुमान लगाउन सकिन्छ।
यसको सिधा अर्थ चाहिँ अब पोम्लास भनेको चाहिँ मृत आत्मा हो हैन, अनि लुङ भनेको चाहिँ ढुङ्गा हो अथवा ठुलो ओडार हो। हाम्रो पितृहरूको आत्माले बास गरेको ढुङ्गा भन्ने बुझाउँछ है। र यसमा पनि अब एउटा शब्द थप्नुपर्छ, पवित्र आत्मा भन्नुपर्छ हैन। हाम्रो कुलुङको चाहिँ अब मृत्यु छ दुई किसिमले, हाम्रो यो रिदम भन्छ हैन, यो लिम्बूहरू चाहिँ मुन्दुम भन्छ, हाम्रो रिदमले त्यो व्याख्या गरेको हुन्छ हैन। अब स्वाभाविक मृत्यु भनेको चाहिँ आफ्नो कालगतिले अब स्वर्गीय भएकोलाई चाहिँ अब त्यो स्वाभाविक मृत्यु मानिन्छ र यो चाहिँ मृत्यु पछाडि हाम्रो देवता हुन्छ हैन, पितृदेवको रूपमा। र यसको विधि विधानहरू छुट्टै हुन्छ। र अब यो अपवित्र आत्मा भनेको चाहिँ अब त्यो अगतिले मरेको, लडी मरेको, झुन्डी मरेको, खोलाले बगाएको, सेरी मरेको, के के त्यो चाहिँ यसमा बास पाउँदैन। त्यो एउटा साथीपुस भन्छ, त्यो बिजुवा अथवा नोक्छो, उसले चाहिँ यहाँ बाटो देखाएर यहाँ बास गरेपछि चाहिँ हाम्रो देवता बन्छ है। अनि यो चाहिँ अब उहिले धेरै वर्ष अगाडिदेखि यो महाकुलुङमा जुन दिन हाम्रो बाजेहरू छ्याम्सी ताम्सी आउनुभयो, त्यहाँदेखि अब सोताङको रातापको आए, अनि पेलमङ वंशका आए, त्यहाँदेखि चाहिँ अब यहाँ हाम्रो यो आत्मा चाहिँ अब बस्ने ठाउँ, पठाउने ठाउँको रूपमा हो। विश्वभरिकै भनौँ न यो कुलुङ्गेहरू जहाँ मृत्यु भए पनि होइन, त्यो स्वाभाविक मृत्युको आत्मा चाहिँ यही पठाइन्छ। त्यो उसले यो अत्यन्तै हाम्रो लागि महत्त्वपूर्ण ठाउँ हो। यसलाई चाहिँ अब पोम्लालुङ देवढुङ्गा सामुदायिक संस्था बनाएर हामीले जिल्ला वन कार्यालयमा चाहिँ अब यो कुलुङ धार्मिक वनको रूपमा दर्ता गरेर यो जम्मा 17 हेक्टर छ। अतिक्रमण जस्तो होइन, वन फरानी गर्ने, यो भित्र अब मनपरी पस्ने होइन, ऊ हुँदा अलिकति यसलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो सोच भयो। यसपालि लगभग अब यो 17 हेक्टरको चाहिँ अब घेराबार सकिन्छ।
सतीपुष भन्नाले कुलुङहरूको मृत्यु संस्कार गर्ने धामी पुजारीलाई जनाउँदछ। सतीपुषले कुलुरिदुम अनुसार नाताबम पहिल्याउँदै सारा खोला नाला, भिर पहरा, कुना कन्दरा, वन जंगल, जंगली जनावर, पात पतिङ्गर, चरा चुरुङ्गी, पहाड पर्वत, लेक बेसी, बाटो घाटो, शत्रु मित्रु, खाने पिउने, शिकार गर्ने हतियार, पूजा गर्ने सामग्री, धूप धुवार आदि सबैको बारेमा बखान्दै मृत्यु भएको स्थानदेखि सबै प्रकारको बाधा विरोध पार गरी मृतकको मृत आत्मालाई पोम्लालुङ पुर्याउने गर्दछन्। यसमा कुनै विधिमा भुलचुक भए वा कुनै ज्ञानमा चुक भई मृत आत्मा पोम्लालुङमा बास बसाउन नसकेमा पितृहरूको आत्मा भड्किने र मृतकको परिवारका साथै गाउँभरि नै मानिसहरूलाई दुःख पीर दिने गर्दछ भन्ने जनविश्वास रहेको छ। त्यसैले सतीपुरुषले कुलुरिदुमको विधि अनुसार कार्य एकदमै संवेदनशीलपूर्वक गर्ने गर्दछन्।
जुन चाहिँ पोम्लालुङ भनेको चाहिँ हाम्रो कुलुङहरूको चाहिँ मृत्यु पश्चात पठाउने एउटा स्वर्गद्वार भनौँ, जुन चाहिँ अहिले स्ट्रक्चर बनिरहेको छ। यसको क्षेत्रफल चाहिँ झन्डै झन्डै 17.5 हेक्टर रहेको छ। यो चाहिँ भर्खरै गोइले सामुदायिक वनको टुक्राएर यो धार्मिक वनमा उस गरेको छ, आएको छ। यो चाहिँ पोम्लालुङ चाहिँ देवढुङ्गा, जहाँ चाहिँ विश्वभरि कुलुङहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ मृत्यु पश्चात यहाँ पठाउँछन्। पहिला हाम्रो कुलुङ पुर्खाहरू चाहिँ शिकार खेल्दै खेल्दै आउँदाखेरि चाहिँ यहाँ आएर चाहिँ डेथ एक्सपायर भएको र त्यस पछाडि चाहिँ जहाँसुकै जहाँ रहे पनि यही नै त्यसको आत्मा पठाउने जो चलिआएको हाम्रो पुर्खाहरूको इतिहास छ। त्यसले गर्दाखेरि यसलाई हामीले चाहिँ एउटा पर्यटकीय अथवा धार्मिक अथवा हाम्रो कुलुङ कल्चरको चाहिँ एउटा पहिचानसँग जोडेको, हाम्रो आस्था र धरोहरसँग जोडेको क्षेत्रलाई हामी यसलाई एक्सेप्ट गरेका छौँ। यसलाई हामीले चाहिँ डेभलप गर्न सक्दा चाहिँ यहाँ आन्तरिक तथा बाह्य पर्यटनहरू ल्याउन सक्छौँ। महाकुलुङ गाउँपालिकाबाट चाहिँ अन्त थुप्रै ठाउँमा चाहिँ हामी कुलुङहरू बसाइसकेर गएका छौँ। त्यहाँको हाम्रो बुवाहरू, हाम्रो बाजेहरू चाहिँ अहिले जहाँ जहाँ रहे पनि भोलि हाम्रो त्यस पछाडिको सन्तान सन्ततिहरू चाहिँ पुर्खाहरू जन्मेको ठाउँ, पुर्खाहरूले चाहिँ यहाँ आर्जेको जहाँ चाहिँ हेर्न आउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले पर्यटक हब बनाउन सकिन्छ। त्यसको लागि चाहिँ अझ हामीले चाहिँ विश्व सम्पदा सूचीमा राख्न सक्यौँ भने यहाँ चाहिँ थुप्रै किसिमको चाहिँ हामीले स्ट्रक्चर बनाउन सक्छौँ। हाम्रो चाहिँ विशेष गरी चाहिँ सोताङ, पिल्मो अथवा छेम्सी, ताम्सीको चाहिँ हामीले यहाँ प्रतीक बनाएर, हाम्रो पुर्खाहरूको प्रतीक बनाएर चाहिँ यहाँ ल्याउन सक्छौँ, भित्राउन सक्छौँ। र त्यसको नजिक नजिकै यहाँनिर फेरि हाम्रो टुरिज्म हब भन्दै गर्दाखेरि हाम्रो सालपासिलो चाहिँ यहीँनिर छ। त्यो चाहिँ हाम्रो धार्मिक आस्थाले भरिपूर्ण भएको थुप्रै आस्थाको धरोहरहरूसँग जोडिएको छ यो ठाउँ। यो चाहिँ एकदम भर्जिन ल्यान्ड हो, जहाँ चाहिँ हामीले थुप्रै पर्यटकहरूलाई चाहिँ हाम्रो ठाउँ, हाम्रो क्षेत्रलाई चाहिँ ल्याउन प्रयत्न गरेका छौँ।
पोम्लालुङ कुलुङहरूको संस्कार संस्कृतिको उत्पत्तिको कथासँग जोडिएको छ। संस्कार र संस्कृति मानव जीवनको अभिन्न अङ्ग हो। मानव शरीरको मृत्यु पश्चातको अर्को लोकमा समेत तिनीहरूको आत्मा सामूहिक रूपमा बस्ने विश्वासको आधार हो पोम्लालुङ। तसर्थ कुलुङहरू विश्वको जुनसुकै स्थानमा मृत्युवरण गरे तापनि सतीपुषको माध्यमबाट कुलु ऋतु अनुसार मृतकको आत्मालाई पोम्लालुङमा नै पुर्याएर चिर शान्तिका लागि कामना गर्ने गरिन्छ। दाह संस्कारको समयमा सतीपुषले मृत आत्मालाई कुनै ठाउँमा नअल्मली आफ्ना पितृहरू भएको स्थान पोम्लालुङ सिधै जान मार्गनिर्देश गर्ने गर्दछन्। यसरी पोम्लालुङ मृत आत्मालाई पुर्याउँदा बीच बीचमा तिर्खा मेटाउन पोम्लाकाउ पिलाउँदै त ठाउँ ठाउँमा विभिन्न फूलहरूको रस चुसाउँदै पोम्लालुङ पुर्याउने गरिन्छ। यसरी पोम्लालुङ रहेको स्थानलाई महाकुलुङ क्षेत्रमा बस्ने कुलुङहरूले आदिमकालदेखि कुलुङका पितृहरूले बास गर्दै आएको आस्था राख्नुले कुलुङहरू त्यस क्षेत्रको आदिवासी हुन् भन्ने कुरामा वैज्ञानिक पुष्टि हुन्छ।
यो पोम्लालुङ खास गरी कुलुङ भाषामा राखिएको नाम हो। पोम्ला भन्नाले देवता अर्थात् आत्मा र लुङ भन्नाले ढुङ्गा। देवता बस्ने ठाउँ अर्थात् आत्माले बास गर्ने ठाउँलाई पोम्लालुङ भनिन्छ। खास गरी कुलुङहरूको चारजना पुर्खामध्ये राताप्खुका छोरा ऋतिबेल जेठा र वारेन्दो काचेबुई कान्छा छोरा मध्ये शिकार खेल्दै यो पोम्लालुङ क्षेत्रमा निकै लामो समय बसोबास गर्दै आउने क्रममा राताप्खुको कान्छा छोरा वारेन्दो काचेबुईको मृत्यु भइसके पछाडि वारेन्दो काचेबुईलाई यही ठाउँमा नै अन्तिम दाह संस्कार राताप्खुले गरिसके पछाडि सम्पूर्ण कुलुङ जातिहरू विश्वको जुनसुकै ठाउँमा गए पनि अन्तिम आत्मालाई यही पठाउनेछौँ र यही तिमीलाई भेट्न आउनेछौँ भनेर अन्तिम वचनबद्धता गरे अनुरूप विश्वका जुनसुकै कुनाबाट अहिले कुलुङ जातिहरू खास गरी यो पोम्लालुङमा सतीपुषको माध्यमबाट अर्थात् एउटा रिदुमको माध्यमबाट यो ठाउँमा मृत आत्मालाई पठाउने काम गरिन्छ। खास गरी हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथ, बुद्धिस्टहरूको आस्थाको केन्द्र लुम्बिनी, त्यस्तै कुलुङ जातिको आस्थाको केन्द्रबिन्दुको रूपमा पोम्लालुङलाई चिनिन्छ।
खोटाङको रावा खोलाबाट होङवा उपत्यका अर्थात् महाकुलुङ क्षेत्र प्रवेश गर्ने कुलुङहरूको चार पुर्खा मध्ये छेम्सी पुर्खा पहिले हुलुमा आएर बसेका थिए भने रातापको पुर्खा पोम्लालुङमा बसेका थिए। छेम्सी पुर्खाले होङवा उपत्यका अर्थात् महाकुलुङ क्षेत्रमै सबैभन्दा पहिले हुलुमा तोसलुङ गाडेका थिए। रातापको पुर्खा पोम्लालुङबाट पछि बोदेलमा झरेर बस्न थाले। बोदेलमा बसोबास गरिरहेका रातापको पुर्खा हुलुमा आउने जाने क्रममा छेम्सी र रातापको बीच सहमति गरी भूमि साटेका थिए। त्यसपछि छेम्सी पुर्खा साबिक छेस्काम गाविसको छेम्सी भूमिमा र रातापको पुर्खा हुलु क्षेत्रमा बस्न थाले। भूमि साटेसँगै रातापखु र छेम्सी बीच कुलुङ वंशका आफ्ना सम्पूर्ण शाखा सन्तानको मृत्यु भएपछि उनीहरूको मृत आत्मालाई पोम्लालुङमा राख्ने सहमति गरेको किंवदन्ती रहेको छ।
विश्वभरिको कुलुङहरूको पवित्र आत्मालाई संस्कार गर्ने ठाउँ हाम्रो चाहिँ पवित्र मन्दिर जस्तै हामी कुलुङहरूले चाहिँ मान्दछौँ। तत्कालीन गाविस हुँदाखेरि गुदेल गाविसको 20,000बाट सुरु भएर स्थानीय तह भइसकेपछि पनि अब पालिकाको बजेट हुँदै यसपालि चाहिँ सङ्घीय सरकारको जुन हाम्रो सोलुखुम्बु जिल्लाको माननीय रक्षा मन्त्री मानवीर राईज्यूले चाहिँ 45 लाख रुपियाँ चाहिँ बजेटिङ गरिदिनु भएको छ र लगभग यसपालि चाहिँ घेराबारको काम चाहिँ पुरा हुन्छ। अब त्यसलाई चाहिँ एउटा पर्यटन हबको रूपमा प्राकृतिक सांस्कृतिक चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ पार्नुपर्छ भन्ने हाम्रो उद्देश्य भएको कारणले गर्दाखेरि हाम्रो पालिका स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारले पनि यहाँनिर लगानी गरिरहेछौँ।
पोम्लालुङ महाकुलुङ क्षेत्रका प्राचीन किराँतीका वंश कुलुङ जातिले सांस्कृतिक सम्पदाका रूपमा मानिआएको एक पवित्र प्राकृतिक स्थल हो, जुन कुलुङ समुदायले एक अभिन्न अङ्गको रूपमा अपनाउँदै आएको छ, जसले सामूहिक पहिचानको प्रतिनिधित्व गर्दै सामूहिक संस्कृतिको अभिव्यक्ति, ज्ञान, सीप र जीवनशैलीलाई उजागर गर्दछ। यो सम्पदा समुदायमा पुस्तौं पुस्ता हस्तान्तरण हुँदै आएको छ। यसले कुलुङ जातिको पहिचानलाई आकार दिन र समुदायभित्रको सम्बन्धको भावनालाई प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। अमूर्त सम्पदा मानवहरूको साझा अनुभवको एक आवश्यक अंश भएकोले यस पोम्लालुङले सांस्कृतिक विविधता र संस्कृतिप्रतिको बुझाइलाई बढावा दिन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।
पोम्लालुङ भनेको चाहिँ हाम्रो कुलुङ भाषामा राखेको हो। पोमलास बनेको आफ्ना देउता आत्माहरू चाहिँ बस्ने ठाउँलाई चाहिँ हामी पोम्लालुङ भन्छौँ कुलुङ भाषामा। कुलुङको मृत आत्मालाई चाहिँ देउता भन्छ हाम्रो घरमा राम्रो मरेकोलाई देउता भन्छ। मरिसकेपछि चाहिँ माथि हाम्रो पोम्लालुङमा पुर्याउँछौँ। हामी साथी पुसले चाहिँ के गर्छौँ भने यो विभिन्न रसबुङहरू, यो पोम्ला काउ भनेको चाहिँ यो पानीहरू, हाम्रो चाहिँ यो झार कोदोको तोङबाहरू खुवाउँदै हामी चाहिँ हाम्रा मृत्यु संस्कार अनुसार राखोला रसिदा चाम्खा भन्छ। त्यहाँबाट चाहिँ हामी माथि हाम्रो सबलु कालाङको हुल त्यहाँबाट ल्याउँदै हामी चाहिँ माथि युसुने छ भन्छौँ। हामी त्यहाँबाट हाम्रो चाहिँ माथि हाम्रो पोम्लालुङ पुऱ्याएर चाहिँ हामी राम्रो मिस्तु स्वर्गद्वार पुऱ्याउँछौँ। हामी पोम्लालुङमा पठाउने जति चाहिँ हाम्रो भूत बन्दैन, हाम्रो देउताहरू हो। हाम्रो देउता भनेर चाहिँ हामी राम्रो राम्रो भूमे थानमा राख्छौँ। त्यसपछि हामी पोम्लालुङमा राखेर चाहिँ हामी देउता मान्छौँ। जुनसुकै ठाउँ हामी यो कुलुङहरू यो महाकुलुङबाट छरेर गएको देश विदेशको पनि यहाँ नै हामी देउता भनेर हामी पठाउँछौँ।
पोम्लालुङको पूर्वमा सिलुछो पिक र साल्पा पोखरी देखिन्छ भने शिरमा साउनीछो पिक रहेको छ। उक्त स्थानबाट सगरमाथा, मकालु, बरुन्चे, चारपाटे, मेरा पिक, चामलाङ लगायत एक दर्जनभन्दा बढी हिमालहरू देख्न सकिन्छ। साथै पोम्लालुङबाट केन्पा, गबित्ता, बुकुर पिक र घ्याङखर्क लगायत विभिन्न सुन्दर पर्यटकीय गन्तव्यहरू देख्न सकिन्छ। गोदेलबाट पोम्लालुङ हुँदै साउनीछोसम्मको पर्यटकीय पदमार्ग विगत आर्थिक वर्ष 2075-76 देखि तत्कालीन संघीय सांसद हेमकुमार राई सुरवीरको सांसद कोषको बजेटबाट निर्माण कार्य भइरहेको छ। हाल परम्परागत गोरेटो बाटोबाटै पर्यटकहरू जाने गर्दछन्। राष्ट्रिय महत्त्वका साथ निर्माणाधीन मुन्धुम ट्रेल पनि पोम्लालुङ नजिकै आइपुगेको छ।
कुलुङ समुदायमा जन्म, विवाह र मृत्यु संस्कारहरू स्पष्ट रूपमा छ र कुलुङ समुदाय यो नेपालको जुनसुकै भूमिमा, जुनसुकै भूगोलमा मृत्युवरण गरे पनि हामीले ती मृत आत्माहरूलाई व्यास्थापन गर्नको निम्ति, मृत आत्माहरूलाई पवित्रताको निम्ति हाम्रो धामी नक्सहरूले त्यो मृत आत्माहरूलाई चाहिँ पोम्लालुङमा पठाउने गरेका छन्। र पोम्लालुङ हाम्रो चाहिँ विभिन्न धर्मावलम्बीको, जस्तै बुद्ध धर्मावलम्बीको लुम्बिनीलाई ठुलो आस्थाको केन्द्रको रूपमा विश्वास गर्छन्। त्यस्तै गरी हिन्दू धर्मावलम्बीहरूले पशुपतिनाथलाई ठुलो आस्थाको केन्द्रको रूपमा लिन्छन्। त्यसै गरी कुलुङ समुदायले यो पोम्लालुङलाई एउटा पवित्र आत्मा व्यवस्थापन गर्ने एउटा स्थलको रूपमा लिने गरेका छ। त्यसैले पोम्लालुङ एउटा सृजनात्मक आत्माको शक्तिको स्रोत र मृत आत्माको शक्तिको स्रोतको रूपमा लिने गरेको पाइन्छ।
यस क्षेत्रमा चैत्र वैशाखमा बढी पर्यटकहरू जाने गर्दछन्, जुन बेला विभिन्न खालका गुराँसहरू चिमाल, पर्लिङ्गा, सेतो गुराँस, रातो गुराँस फुल्ने गर्दछन्। यस क्षेत्रमा जीवजन्तुहरू मृग, हरिण, घोरल, कस्तुरी, नीलगाई, बाघ, भालु, लोखर्के, दुम्सी, स्याल, बाँदर, रेड पाण्डा, बँदेल जस्ता पाइन्छन्। चराचुरुङ्गीहरूमा कालिज, डाँफे, मुनाल, लाचे, ढुकुर जस्ता पाइन्छन्। जडीबुटीहरूमा शिलाजित, चिराइतो, तितेपाती, जटामसी, वन लसुन, च्याउ, तेजपत्ता, मछिनो, सतुवा आदि पाइन्छन् भने बोट बिरुवाहरूमा हाब्रे सल्ला, गोब्रे सल्ला, लाली गुराँस, कटुस, मालिङ्गो, अल्लो आदि पाइन्छ।
जम्मा यसको दूरी लगभग 2630 मिटर रहेको छ। यो चाहिँ पूर्ण रूपमा चाहिँ पोम्लालुङ घेराबार गर्ने काम चाहिँ सम्पन्न भइसकेको छ, जहाँ चाहिँ कुनैमा 7 फिटसम्मको वाल छ भने कुनैमा 3 फिटसम्मको वाललाई व्यवस्थापन गरिएको छ भने बाटोको व्यवस्था हामीले चाहिँ 3 फिटको बनाइदिएका छौँ। यो पोम्लालुङको संरक्षणको निमित्त तत्कालीन गाविसको बजेट 20,000बाट चाहिँ सुरुवात गर्दै 2065 सालबाट 4 घेरो लगाउने, पूर्व पश्चिम र उत्तर दक्षिणमा 4 घेरो लगाउने काम गरियो। स्थानीय सरकार आइसकेपछि यसको फेरि निरन्तरता दिने क्रममा तत्कालीन पहिलो महाकुलुङ गाउँपालिकाको गाउँपालिका अध्यक्ष सागर किराँतीज्यूले यसको बजेट व्यवस्थापन सुरुवातमा 15 लाख विनियोजन गरेर चाहिँ यसलाई निरन्तरता दिने काम गरियो। त्यसपछि दोस्रो वर्ष निरन्तर रूपमा 10 लाख रुपियाँबाट चाहिँ यही प्रकृतिको योजना सञ्चालन भएको थियो भने र अहिले आएर सङ्घीय सरकार रक्षा मन्त्री मानवीर राईज्यूको तर्फबाट फेरि 45 लाख रुपियाँ आएर यसलाई चाहिँ पुरा गर्ने काम भइरहेको छ। विश्वभरिका कुलुङहरूको आफ्नो जहाँ आत्म राख्ने ठाउँ स्वर्गद्वार भनेर चाहिँ भन्छौँ। कुलुङ धार्मिक वनको रूपमा चाहिँ हामीले चाहिँ 17.9 हेक्टर जिल्ला प्रशासनमा समेत यसलाई चाहिँ दर्ता गरिसकेको जानकारी गराउन चाहन्छु। र आज स्थानीय सरकार जहाँ चाहिँ महाकुलुङ गाउँपालिका पनि यसको चाहिँ दर्ता गर्ने काम आफ्नै प्लान व्यवस्था गरेर चाहिँ सञ्चालनमा रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
पोम्लालुङलाई कुनै एक समुदायमा मात्र सीमित नराखी विश्वव्यापीकरण गरेर दिगो संरक्षण गर्न आवश्यक छ। यसका लागि अमूर्त सम्पदालाई विश्व सम्पदाको सूचीमा सूचीकृत गर्नुपर्दछ। विश्व सम्पदाको सूचीमा राख्ने कार्य संयुक्त राष्ट्र सङ्घको एक अभिन्न अङ्ग युनेस्कोले गर्दै आएको छ। अमूर्त सम्पदालाई विश्व सम्पदाको सूचीमा राख्न युनेस्कोलाई सरकारले सिफारिस गर्दछ। अमूर्त सम्पदा पोम्लालुङलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सकियो भने समुदाय र समग्र देशलाई नै दीर्घकालीन रूपमा फाइदा पुग्दछ। समुदायमा दिगो विकास र आर्थिक वृद्धिलाई प्रवर्धन गर्न मद्दत पुग्दछ। पोम्लालुङ जस्ता अमूर्त सम्पदाको बारेमा सामाजिक, सांस्कृतिक एवं धार्मिक हिसाबले पर्यटकहरूलाई आकर्षित गर्ने र स्थानीय व्यवसायीहरूको लागि आय आर्जन गर्न पनि सकिन्छ। भावी पुस्ताले पोम्लालुङ जस्ता सयौं आफ्नो सांस्कृतिक सम्पदाको बारेमा थाहा पाउने र त्यससँग सम्बन्धित विविध धार्मिक तथा सांस्कृतिक ज्ञान प्राप्त गर्न सक्दछन्।
पोम्लालुङ आफैमा कुलुङ जातिहरूको लागि एउटा धार्मिक र सांस्कृतिक आस्थाको पवित्र केन्द्रबिन्दु हो। तसर्थ यो पोम्लालुङसँग कुलुङ जातिको एउटा धार्मिक सांस्कृतिक आस्था रहन गएको छ। सुरुवातीमा हाम्रो कुलुङको पुर्खा जो राताप्खु हुनुहुन्थ्यो, राताप्खुको दुई भाइ छोराहरू हुनुहुन्थ्यो। त्यसमध्ये जेठा छोरा भृतिबेल र कान्छा चाहिँ वारिन्दो काचिबुईको मृत त्यहाँ हुन गइसके पछाडि उहाँको बाबाले त्यो जुन चाहिँ पोम्लालुङ जहाँ छ त्यहाँनिर उहाँले बास गराउने वचन भए अनुरूप नै त्यहाँबाट चाहिँ हाम्रो कुलुङ जातिको मृतात्मालाई स्वर्ग भइकन पोम्लालुङमै लैजाने बास गराउने जुन चलन आएको हो, सुरुवात भएको हो। त्यसैले विश्वभरिका जहाँ जहाँ कुलुङहरू हुनुहुन्छ सबै कुलुङहरूले आफ्नो मृतात्मालाई त्यो पोम्लालुङमा लैजाने, पोम्लालुङमा बास होस् भनेर हामीले चाहिँ श्रद्धा सुमन व्यक्त गर्दछौँ। तसर्थ पोम्लालुङ हाम्रो कुलुङ जातिको धार्मिक सांस्कृतिक आस्थाको केन्द्रबिन्दु हो।
भौतिक रूपमा झट्ट हेर्दा पोम्लालुङ एक विशाल चट्टान, भिर तथा पहाड जस्तो देखिन्छ। यो करिब 26.37 बिघा अर्थात् 17.82 हेक्टरको क्षेत्रफलमा फैलिएको छ। यस पोम्लालुङलाई कुलुङ धार्मिक क्षेत्रको रूपमा सुरक्षित गरिएको छ। विक्रम सम्वत 2065 सालमा तत्कालीन गुदेल गाविसको बजेट 20,000 रुपैयाँबाट गुदेल निवासी छलकराम कुलुङको संयोजकत्वमा पोम्लालुङको चार कुनाबाट ढुङ्गाको पर्खाल लगाएर चौघेरा लगाई पोम्लालुङ एरिया सुरक्षित गर्ने कार्यको सुरुवात भएको थियो। त्यसपछि नेपालमा संघीयता लागू भएसँगै स्थानीय सरकार महाकुलुङ गाउँपालिकाले आर्थिक वर्ष 2076-77 मा 13 लाख बजेट विनियोजन गरी गोरेटो बाटो अर्थात् पर्यटन पदमार्ग निर्माण गरिएको थियो। आर्थिक वर्ष 2077-78 मा महाकुलुङ गाउँपालिकाबाटै 15 लाख बजेट विनियोजन गरी विक्रम सम्वत 2077 सालको श्रावण महिनामा गुदेल निवासी नरेन्द्र बहादुर होदिबु कुलुङको अध्यक्षतामा पोम्लालुङ संरक्षण समिति गठन गरी सोही समिति मार्फत ढुङ्गाको घेराबारको काम सुरु भएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 मा गाउँपालिकाले क्रमागत बजेट 10 लाख रुपैयाँ विनियोजन गरी घेराबारको काम निरन्तर रूपमा गरिएको थियो भने आर्थिक वर्ष 2079-80 मा 8 लाख रुपैयाँ बराबरको बजेटबाट घेराबार लगाउने काम भएको थियो।
त्यहाँ बस्दा बस्दा उसको कान्छा छोरा चाहिँ वारिन्द कान्छा चाहिँ मरेपछि यो नफाप्ने रहेछ यो घर भनेर यहाँबाट आयो, त्यो गुदेलको माथि फुप्लुबो भन्छ, त्यहाँ आएर बसेछ। त्यहाँबाट बदेल भन्छौँ, बदेलको अर्थ चाहिँ ठुलो बदेल चाहिँ त्यहाँ छ, तल गएर अब खानु पर्यो, बदेल मार्दै खाँदै भनेर माथिबाट फेरि तल झरेको। त्यो माथि उसको छोरा त्यो मरेपछि त्यो गाड्दाखेरि उसले के भने बाजे जस्तै, तपाईँ अब यहाँ त भयो, म पनि यहाँ पछि एक दिन मर्ने हो, म पनि तिम्रो दाजुभाइहरूले यहाँ नै ल्याओस् भनेर बाचा गरेको।
सङ्घीय सांसद एवं नेपाल सरकारका रक्षा मन्त्री माननीय मानवीर राईको पहल कदमीमा आर्थिक वर्ष 2081-82 मा विनियोजित सङ्घीय बजेट 45 लाख रुपैयाँबाट पोम्लालुङ घेराबारको काम पुरै एक फन्को सम्पन्न भएको छ। विक्रम सम्वत 2081 साल असार 14 गते पोम्लालुङ अर्थात् देवढुङ्गा संरक्षण सामुदायिक संस्था आधिकारिक रूपमा दर्ता भई जिल्ला डिभिजन वन कार्यालय सोलुखुम्बुले 17.82 हेक्टर क्षेत्रफल बराबरको धार्मिक क्षेत्रको रूपमा मान्यता दिइसकेको छ। स्थानीय आदिवासी किराँत कुलुङहरूको मानवीय संवेदना बोकेको पोम्लालुङ केवल कुलुङ जातिको मात्र सम्झिनु संकीर्णताको सोच हुनेछ। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को सांस्कृतिक विविधता सम्बन्धीको विश्वव्यापी घोषणापत्रका अनुसार पोम्लालुङ र पोम्लालुङ जस्ता सम्पदाहरू जहाँ कहीँ भए पनि त्यो राष्ट्र र विश्वको सम्पदा हो। तसर्थ पोम्लालुङको संरक्षण तथा प्रवर्धन गर्नु हामी सबैको दायित्वभित्र पर्दछ।